ल गाइस, यो चाहिँ काठमाडौँ, यो चाहिँ मेरो प्रपर्टी। हेलो सम्पत्ति, तिमी नै हो मेरो सर्वस्व सम्पत्ति धन। यता हेर्दैन त अरे।
नाफा नोक्सान सबै भन्नु न, नोक्सान धेरै होला अझ।
ऋण।
जिन्दगीभरिको ऋण हो नि।
हेलो एन्ड नमस्ते everyone, it's me Sab Gurung. Hope you guys are fine. तपाईँहरू सन्चै सुबिस्ता हुन्छ होला, म पनि सन्चै छु। Next day and next vlog. अनि आज चाहिँ कति पछि भिडियो बनाउँदैछु फेरि पनि। अनि हामी चाहिँ अहिले झन्डा पाएको छौँ होइन। यहाँ हेर्नु त काठमाडौँको तुवालो यस्तो लागिरहेछ भने। यो चाहिँ हाम्रो झन्डा पार्क होइन, दामी छ दामी। यस्तो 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 जोडीहरू नै आउँछ टाँसेर। हामी पनि पहिले यसरी टाँसेर हिँड्थ्यौँ होला, हामीलाई थाहा छैन। अहिले चाहिँ ऊ पर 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 बस्छ नाटक गरेर पुरा पर के अरे अलग्गै बस्छ क्या, अलग्गै बाइकमा बुढी बनेर होला। बुढी गर्लफ्रेन्ड हुनु भने त टाँसिन्थ्यो। कुटेरै घट्ने, कति घटेछु मलाई थाहा छ क्या।
म मोटाएको छु त।
कुट्छ कि हान्छ कि। ल गाइस, यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ पूजा आराधना
के भन्छ?
घन्टी बजाउँदै हुनुहुन्छ।
बजायो घन्टी सन्टी।
यसले चाहिँ सन्टी बजाएर चाहिँ मम्मीले घन्टी। राम्रो लेख, यता हेर यता। के गर्यो तैँले भन्?
हाँसिदे।
अँ?
आँखा के गरे हेरेको हेर।
यस्तो तन्का तन्काएर हेर। हो हो त के लेखेको अरे?
पारेर।
अँ, धुवा चाहिँ आउँदैन फेरि यहाँदेखिको।
खरानी फ्याँकेको बिहान अनि कहाँ आउँछ त?
मन्त्र नै भन्नु नि त हौ म यहाँ।
भन्छ तैँले सुने गरी भन्छ त, तँ भन्न।
म्याडम श्री चाहिँ यहाँ
मलाई नदेखाउनु।
लस्सी खाएर बस्नुभएको छ। लस्सी। म्याडम त के राम्रो राम्रो देखिरहेको छ त यार। यो हेराइ चाहिँ तिम्रो उल्लुको जस्तो आँखा, के भनौँ र खै, बन्डरे जस्तो अनुहार। के खायो अरे केटा?
लस्सी।
हँ?
लस्सी।
के खायो अरे?
लस्सी।
खाँडे ल।
सय थुङ्गा फुलका।
र
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। अनि
ठुक्कर गुवा रे गा फेरि गा तँ सालेलाई।
सय थुङ्गा फुलका हामी
छातीमा हात राखेर।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम।
यहाँ त केही देखाएन।
सक्यो अनि?
सार्वभौम फैलिएका मेची महा मेची महाकाली प्रकृतिका
ठुलो ठुलो स्वरले। के अरे भन् त?
प्रकृतिका कोटी।
के अरे भन् त फेरि?
प्रकृतिका।
फेरि भन् त।
प्रकृतिका।
ओ मन लगा।
प्रकृति।
छिटो।
प्रकृतिका कोटी कोटी।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
साले उहाँ गएर त्यहाँ पाँच तल उठबस गर, तैँले जानिनस् पनिसमेन्ट। ए ऊ होइन त्यहाँ जा, त्यहाँ उठबस गर, हो त्यहाँ, हो त्यहाँनिर, हो हो यहाँ, हो त्यहाँ उठबस गर पाँचचोटि। एक दुई, फेरि ठ्यास ठ्यास गर्दैछस्। ल लगाइ चाहिँ यहाँ चाहिँ हाम्रो है माछा फ्राई हुँदैछ होइन। मछली मछली खाएंगे स्वस्थ बनेंगे भन्ने खालको छ होइन। आज चाहिँ हाम्रो अभियान आज अब यस्तो छ, माछा खाइन्छ डरो त्यही त हो। तर खासै मलाई चाहिँ मिठो लाग्दैन त्यति माछा होइन। त्यही पनि अब घरमा अरू अरू छ नि त मन पराउने, बाध्यता छ मलाई, त्यति मिठो त लाग्दैन, त्यही पनि बाध्यताले खानु परिरहेको छ।
तर डाँडोहरू चाहिँ थाहा भइसक्यो क्या मलाई। उसलाई निद्रा लाग्दैन, अरू देखेर हारिस गर्ने।
नजिस्किन अहिले भेट्नुहुन्छ फेरि।
है यो पोज यो चाहिँ राम्रो देख्छ तिमीलाई। ए साँच्ची पो त, हेर त, यता हेर त, यता हेर न है, यता हेर त।
कस्तो राम्रो त नगर्नु है,
अनि यस्तो गरेर क्या कस्तो राम्रो देख्छ, यस्तो गरेर हेर त।
नगर्नु है।
केमा अरे भनेपछि एक नम्बरको झोले पर्नुभयो तपाईँ।
मासु भात झोले
कसलाई दिनुहुन्छ अमूल्य मतदान
कसलाई न कसलाई
भन्नुहोस्? राजेन्द्र खडेल के अरे?
भानुभक्त के भानु
ए भन्नुहोस्, तपाईँको तेह्रथुमबाट उठ्नुभएको भानुभक्तलाई कि अर्को सुरेन्द्र कार्कीलाई भन्नुहोस्। जनता जान्न चाहन्छन्।
महावीर पुनलाई,
पुकी बुढालाई?
महावीर पुनलाई।
पुकी खोइ कहाँ देखाउनुहोस्,
यहाँ छ
फेरि देखाउनुहोस् त, तपाईँको 60,000को दाँत देखाउनुहोस् त, देखाउनुहोस् न। हाम्रो आर्थिक स्थिति कम छ, देखाउनु
बेचेको छ।
मान्छे। भन्नुहोस्
आर्थिक स्थिति कुरा नगर, म देखाउँछु बिट्टा बिट्टा फेरि।
भन्नुहोस्, जनता जान्न चाहनुहुन्छ सिगानी। नाकको दुलो त अनि गुफा त सानो।
बढी त तरकारी
ए साँच्ची माछा डढिसक्यो यार। यी ठिक टाइममा आउँदै रहेछ। हामी यसलाई चाहिँ अब हामी फेरि फर्काउने। दामी कलर निक्लेछ नि त यार। वाउ, अलिक डढेछ क्या हो। वाउ वाउ वाउ। लगाइ चाहिँ माछा पाक्दैछ होइन, एउटा निकालिसक्यो एक मान्छे। के भन्नु मिठो लाग्दैन हौ खानु नि। अब सुरुमा चाहिँ जसले पकायो, जसले पकाउँदैछ त्यसले खाने हो क्या। सो टेस्ट हान्नु पऱ्यो नि सुरुमा। कस्तो छ यता? दामी छ। जसले पकायो जो भान्से त्यसले फर्स्ट टेस्ट त चाख्नु पऱ्यो। चाख्दा चाहिँ तिन चारवटा चाखिदिन्छु, मिठो लाग्दैन त्यति, जबरजस्तीकै हो। लगाइ चाहिँ हामी चाहिँ भात खान आँटेको। घन्टे केसँग खाने अरे त भात?
मासु
खोर्सानी गाई छ
के
मासु र खोर्सानी।
को नि भात
जस्तो यसलाई मासु नदेऊ है।
होइन हुँदैन यहाँ।
किन मलाई यहाँ हेला भयो जस्तो लाग्यो?
के हो?
थोरै छ त मलाई मासु।
यसलाई होइन, मासु खाने बेला भयो।
बेला त हुन्छ त।
के भन्छ भन्छ
यहाँ चाहिँ हाम्रो होम मिनिस्टर माछासँग खाना आँट्नु भएछ।
यहाँ यसो यसरी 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 यहाँबाट खाने, यसरी मुछेर।
यहाँ चाहिँ हाम्रो के हो प्रधानमन्त्री
प्रधानमन्त्री
महामन्त्री हुनुहुन्छ उहाँ, प्रधानमन्त्री यता मासु
कहाँ मन्त्री? 15 मन्त्री के हो?
यता मन्त्री हुनुहुन्छ,
यता चाहिँ सेनापतिहरू
यता हाम्रो संसद,
म चाहिँ राजा,
म पनि संसद।
राजा अरे।
म चाहिँ राजा, म चाहिँ राजा, म राजा।
यो चाहिँ पाले पाले
म त आज आँखा चिम भइसकेको छ।
हाम्रो पाले हो उहाँ चाहिँ होइन। टेस्ट हान्दा केटा कस्तो छ? के टेस्ट हान्छ सुरुमा? टेस्ट के खानु मन लाग्यो तँलाई? भात तरकारी अनि मासुमा के खानु मन लाग्यो?
यो अनि खोर्सानी।
त्यो चाहिँ के हो?
यो अनि खोर्सानी
अचार? यसलाई नि यो अचार मन पर्यो अरे। कस्तो छ भन् त, कस्तो छ भन् त?
मिठो छ, मिठो छ।
मासु हाल्दैन यो
नखा, छोड्दे।
यहाँ छ, त्यही भएर
खान्छु खान्छु।
त्यो गिलो त्यो चल्दैछ कि के हो चल्दैछ त।
नखा न यार,
मरेको पनि छैन।
छि भन्दै गर्दै भएर।
त्यही पनि लु नखा त, ल छि भन् नखा त, छि भन् नखा ल।
के खाएछ हौ? कहाँ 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 यो उता राखेर मन्दिर उता।
नखाने छि भने
मासुलाई त म कहिले छि भन्दिनँ नि।
के
ओ
तैँले त कहाँ भन्नु जाने जस्तो।
अरू भए त कहाँ अघि
हाम्रो पालेले फेरि खतरा खाँदै थियो यहाँ। मासु खाने
नखानेहरू ल यो टाउको नि आएको मान्छे
त सेक्युरिटी गार्ड, त सेक्युरिटी गार्ड पो त हाम्रो घरको राजा अरे।
राजा भन्दैछ, सेनापति भनेको
सेक्युरिटी गार्ड, आमाको सेक्युरिटी गार्ड बुझिस्?
म पृथ्वी नारायण छ बुझ्यो।
जानिस् त पृथ्वीनारायण जसले।
अनुहार पनि त्यस्तै ढाके।
केपी ओली चाहिँ तपाईँ
यता फेरि आम्मा
सुशीला कार्की चाहिँ आन्टी।
यसलाई थाहा रहेछ त। अरे सुशीला कार्की अरे साले जिरे यति बालेन आजको
मन्दिप दादा।
यहाँ लज्जाउँदै खाइरहेछ फेरि। आम्मा नाटक चाहिँ नि।
लजाउँछु यहाँ अब के ठ्यास भयो।
यता हेर त, अब कुन हेरायो डर।
अमृता चाहिँ आर्जु राणा।
आयो
नि राज भवन भन्न।
तेरो आमा चाहिँ यहाँ फेरि रेखा थापा
राजभवन होइन, दयाहाङ राई भनिदेऊ न।
होइन हौ, तेरो बाजे चाहिँ होइन, तेरो बाजे चाहिँ राजेश हमाल,
हरका सामान।
राजेश हमाल, आमा चाहिँ रेखा थापा हो नि। फेरि तँलाई थाहा छ छैन? तेरो क्यारेक्टर मलाई थाहा भइसक्यो अहिले, मैले सर्च गरिसकेँ। त भनेको युवराज सफल परिस।
तपाईँ त टिकटक गर नि त
अब यसले त
सर्च गर्नलाई।
ओइ, यसले त अङ्कललाई पुरा च्यालेन्ज हान्यो त। ओइ ढेँडे, तेरो भुँडी देखा त यहाँ।
उतापट्टि चाहिँ दाँत मलाइन
यो बेसन पुरै सफा गर्नु ल, त्यो युज गरेपछि त्यो दाँत राख्नु हुँदैन सबैले।
उसको भुँडी न म धेर खाएर।
दाँत।